ते रामानुजाय नमो। श्री परमकुशदासाय नमः। ॐ श्रीमन्नाथ मुनये नमः। ॐ श्रीमते षट्कोपाय नमः। ॐ श्रीमते विश्वसेनाय नमः। ॐ श्रीयै नमः। ॐ श्रीधराय नमः। वंशी विभूषितकर नवनीरदव पीताम्बर वरुणबिम्बफलदरुष्ट पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणी नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। श्रीयतां देवदेवस्य नारायण जगत्पते त्वदीय नावधानेन कथेषु शुभा कथा। सबै श्रोताहरू सावधान भवन्तु। अब शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, एक दिनको समय हो कि इन्द्र महाराजले ऋषभदेवको परीक्षा गर्न उहाँको राज्यमा जल वर्षा गराएनन्। त्यसबेला ऋषभदेवले आफ्नो योग बलद्वारा अजा नाम गरेको वर्षामा खुब जल वर्षा गराइदिनु भयो। उहाँको सामर्थ्य बुझेर इन्द्रले आफ्नै छोरी जयन्तीको विवाह ऋषभदेवसँग गरिदिनु भयो। उनीबाट ऋषभदेवका 100 भाइ छोराहरूको जन्म भयो। ऋषभदेवका 100 भाइ छोराहरू मध्ये 10 जना राजा भए भनेदेखि कबीर, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलायन, अभिहोत्र र द्रुमिल, चमस र करभाजन आदि 9 जना ब्रह्मवेत्ता योगी बने र बाँकी रहेका अन्य 81 भाइले पुण्य कर्मको माध्यमबाट आफूलाई शुद्ध बनाउँदै अन्त्य समयमा ब्रह्मत्वमा प्राप्त गरे। भगवान स्वरूप भगवानका भक्त भएका कारण परम स्वतन्त्र र यो संसारिक कर्म गर्नुपर्ने कुनै पनि बाध्य नभए पनि ऋषभदेवले लोकलाई देखाउन यो संसारिक कर्म गर्दै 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 वेदोक्त विधिद्वारा विभिन्न प्रकारका 100 यज्ञहरू गर्नुभयो। देवता र पितृहरूलाई खुसी पार्न उहाँको राज्यमा प्रजाहरू यति धर्मात्मा थिए कि उनीहरूको मन सपनामा पनि अधर्मतिर जाँदैन थियो। एकचोटि ऋषभदेवले ब्रह्मवर्त क्षेत्रमा धर्मको उपदेश दिने उद्देश्यले आफ्नो छोराहरूलाई भन्नुभयो, नायं देहो देह भाजन् त्रिलोके कष्टान् कामान् नरहते वीरभुजां यो तपोदिनं पुत्रकायेन सत्त्वं शुद्धिर् इद्यामाद ब्रह्म सौखे त्वनन्तम्। हे पुत्रहरू हो, यो संसारमा मनुष्यको शरीर पाएर यो जीवले केवल दुःख भोग्नलाई मात्रै भोग्न खोज्न उचित हुँदैन। किनभने यो संसारमा भोग्ने विषयका भोग त कस्ता कस्ता छन् भनेदेखि यसलाई भोग्न थाल्दा सुरुमा सुखको भ्रान्ति भए तापनि अन्त्य समयमा गएर यो दुःखै दुःखको कारण बन्दछ। जस्तै शास्त्रले सज्जनहरूको सङ्गतलाई मुक्ति र दुष्टहरूको सङ्गतलाई नरकको ढोका मानेका छन्। यो मनुष्यको शरीर केवल अनेकौं प्रकारका तुच्छ भोग, नराम्रा नराम्रा तुच्छ भोगहरू मात्रै भोग्नका लागि मात्र जन्म भएको हाम्रो होइन। यसबाट दिव्य तपस्या गर्नुपर्छ। जो समदर्शी क्रोध सहित परम शान्ति र सबै हितचिन्तक भएर रहन्छन् उनीहरूलाई नै महापुरुष भनिन्छ।
र शरीर निर्वाह गर्नका लागि लौकिक कार्यमा प्रवृत्ति भए तापनि आत्मा प्राप्तिकै लागि सत्कर्म गरिरहनेलाई महत्त्व भनिन्छ। यस बाहेक यो संसारमा मनुष्यहरूको प्रमादवश गर्ने कुकर्म भनेका नराम्रा कर्महरू भनेको त इन्द्रिय तृप्तिका लागि मात्रै हो, यो जीवका लागि होइन। जबसम्म मनुष्यहरूले भगवान वासुदेवको चरण कमलमा वृन्दमा प्रेम, मनमा प्रेम गरेर उहाँको कीर्तन र ध्यान गर्दैनन् तबसम्म देह बन्धनबाट छुटकारा पाउन पनि सकिँदैन र पाउँदैनन् पनि। जस्तै गुरु न स्यात् जननो न स्यात् पिता न स्यात् जननी न स्यात् दैवं न स्यात् न पतस्त स्यात् नमो च यद्ये समुपेत मृत्युम्। पटक पटक मरिरहनु नपर्ने भगवान भक्तिको उपदेश नदिएर यो संसार बन्धनबाट मुक्त गराउने गुरु ती गुरु नै होइनन्, स्वजन पनि होइनन्। जस्तै बुबा आमा पनि होइनन् र पति तथा इष्टदेव पनि, पति र इष्ट देवता नै तिनीहरू पनि होइनन् भने यो सम्पूर्ण चराचर जगतमा भएका प्राणीहरूको शरीरलाई नै भगवान विष्णुको बस्ने ठाउँसम्म सम्झिएर हर बखत शुद्ध बुद्धिले उनीहरूको सेवा गर्नु नै भगवानको सबैभन्दा ठुलो पूजा हो। जस्तै मनले चिन्तन गरेर, वचनले बोलेर, आँखाले हेरेर, बुद्धिले विचार गरेर कुनै पनि तरिकाबाट अरू अरूको जो सो गरिन्छ त्यो नै भगवान विष्णुको सबैभन्दा ठुलो पूजा हो। यस प्रकारले सेवारूपी पूजा नगरिकन कुनै पनि मनुष्यले आफूलाई यो पासबाट छुटकारा पाउन सक्दैन र छुट्दैन पनि। शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, छोराहरूलाई यसरी धर्मको उपदेश दिएपछि ऋषभदेव राज्य चलाउने काम जेठो छोरा भरतलाई सुम्पेर आफू सन्यास ग्रहण गर्नुभयो। त्यस बेलामा उहाँले मौन व्रत धारण गरेर परमहंस योगीको कर्तव्य देखाउन मान अपमान स्तुति निन्दा यी सबैलाई समान सम्झँदै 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 अब म यो राज्यलाई छोड्छु भनेर लाटो भइदिनु भयो, कान नसुन्ने बहिरो भइदिनु भयो। अनि त्यसपछि गएर कसैले बोलाउँदा पनि महाराज यो राज्य मेरो हजुरको बिग्रियो भन्दा पनि नबोल्ने भइदिनु भयो। किन त्यस्तो भइदिनु भएको त भन्दाखेरि अब सबैसँग बोलेर बस्यो भने त राज्य छोडेर जान नपाउने, म तपस्या गर्नु जान पाएदेखि मोक्ष हुन्थे भन्ने उहाँको मनमा धारणा जागेको थियो। यता शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, ऋषभदेव पछि अजनाभ खण्डका राजा भए भरत, उनकै नामबाट पछि यो खण्डलाई नै आजसम्म पनि हामीले भारतवर्षे भरत खण्डे भनेर यो भारतवर्षको नाम लिइराखेका छौँ भन्न थालिएको छ। महाराज भरत बडा धर्मज्ञ राजा हुनुहुन्थ्यो। उहाँले विश्वरूपकी छोरी पञ्चजनीसँग विवाह गरेर 5 भाइ छोरा जन्माउनुभयो। राजाका सँगसँगै अनेकौं यज्ञ तथा सत्कर्महरू गरेर भगवान पितृ तथा प्रजाहरूलाई खुसी पार्दै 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 उहाँले धेरै वर्ष राज्य चलाएर आउन लागेको चलाएर समय आउन लागेको जानेर कृष्ण गण्डकीको किनारमा उपस्थित भएर पुलह ऋषिको आश्रममा आएर भगवानको आराधना गर्नुभयो। र एक दिन प्रातकाल गण्डकी किनारमा, कृष्ण गण्डकी किनार भनेको देवघाट धाममा एक दिन प्रातकाल गण्डकीको किनारमा बसेर भरतले ओमकारको मन्त्र जप गर्दै गर्दै सूर्य नारायणलाई अर्घ दिन लाग्नु भएको थियो।
त्यसै बेलामा त्यहाँ एउटी गर्भवती हरिणीले पानी पिउन लाग्दाखेरि वनमा सिंह गर्जेको आवाज आयो। त्यो आवाज सुनेर डराएकी हरिणीले गण्डकी नदी पार गर्छु भन्दै जोडले छलाङ मार्दाखेरि त्यसको पेटमा भएको बच्चा नदीमा खस्यो, गण्डकी नदीमा खस्यो, नदीका पार नदीमा खस्यो। अनि नदीमा खसेर बग्न लाग्यो। हरिणी पनि नदीको किनारमा गुफामा गएर मरी। उता भरतलाई पनि हरिणीको बच्चो नदीमा बग्न लागेको देखेर दया आयो, बग्दै आयो। अनि उनले पनि बग्दै गरेको त्यो मृगको बच्चालाई नदीबाट झिकेर आफ्नो आश्रममा लिएर जानुभयो।
यो भयो हैन, यो
सँगसँगै रहँदा बस्दा रहँदा बस्दा त्यस हरिणको बच्चामाथि नै भरतको यति प्रेम हुन गयो कि, यति प्रेम हुन गयो कि उनी जहाँ जान्थे, जे गर्दथे, त्यो मृगको बच्चालाई पनि सँगसँगै लिएर जान्थे।
गर्नु ल ठुलै
अब त्यो मृगको बच्चामा लागेर पूजा पाठमा बसेका बेला पनि यो मृगको बच्चा कतै गयो कि, अथवा यो मृगको बच्चाले कतै गएर हराउने पो हो कि भनेर उनको त्यो पूजा पाठको ध्यान बिस्तार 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 बिर्सँदै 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 गएर मृगमा नै उहाँको मन लिप्त भयो र त्यो मृगको बच्चातिर मात्रै ध्यान दिन जान्थे, जसले गर्दा बिस्तारै बिस्तारै उहाँको पूजा ध्यान जप आदि सारा कर्महरू छुट्न थाले। हे राजन, परोपकारी शान्त स्वभाव भएका सज्जनहरूले दीन दुखी र शरणागतको रक्षा गर्नका लागि आफ्ना ठुला ठुला स्वार्थलाई बिर्सिए झैँ भरतले पनि सबै कुरा बिर्सिँदै बिर्सिँदै गएर त्यही हरिणमा नै मन लगाउन थाले। अनि भरतले यहाँनिर गल्ती गरे भन्ने कुरो उहाँलाई थाहा भएन। अकस्मात प्राप्त हरिणको बच्चामा लाई नै हुर्काउने काम र कर्तव्य ठानेर त्यो हरिणको बच्चालाई हुर्काइसकेपछि एक दिन राजा कतातिर लागेको थियो, हरिणको झुन्ड उताबाट आएछ र हरिणको झुन्डमा गएर पसेर मृगको बच्चो गयो। अनि हरिणलाई नै सर्वस्व मान्ने भए लागेर घर परिवार राज्य आसक्ति सबै त्यागेर वनमा आएका भरतको प्रारब्ध नै हरिणको रूपमा आएको थियो, जसले गर्दाखेरि उनी रातो दिन त्यही हरिणकै चिन्ता गरिरहन्थे। मर्ने बेलामा पनि भरतले हरिणकै चिन्ता गर्दै गर्दै प्राण त्यागे, जसले गर्दा उनी अर्को जन्ममा कालञ्जर भन्ने वनको पहाडमा गएर हरिणै भएर जन्मन पुगे। अन्त्यमति सा गति भन्छ, जस्तो प्राण छोड्ने बेलामा जे कुराको चिन्ता गरिन्छ अर्को जन्ममा त्यही अनुसारको जन्म हुन्छ र प्राण छोड्ने बेलामा त्यही कुराको चिन्ता गरिन्छ र जुन कुरा मनमा राखिएको हुन्छ अथवा मनुष्यहरूले यो संसारको व्यवहारलाई बुद्धिमान राखेर मन भनेदेखि भगवानमा मात्रै राख्नुपर्छ। किनभनेदेखि हरिणको जुनीमा पनि पूर्वजन्ममा आफूले गरेको धर्म कर्म को प्रभावले भरतलाई पूर्वजन्मको सारा स्मृति पनि याद भइरहेको थियो। उनले वैराग्यपूर्वक मृगको समूह त्यागेर पुरानो आश्रम शालिग्राम क्षेत्रमा पुलह आश्रममा गएर कालको प्रतीक्षा गर्दै गर्दै समय आएपछि हरिणको शरीरलाई त्यागेर गण्डकी नदीको जलभित्र डुबेर प्राण छाडिदिए। सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, भरतले हरिणको शरीर त्यागिसकेपछि उनी अङ्गिरस कुलको गोत्रका एक वेदपाठी ब्राह्मणको घरमा उनकी कान्छी श्रीमतीको गर्भबाट जन्म लिन पुगे। जस्तै यो योग व्यास यहाँ पनि उहाँको नाम फेरि भरत नै राखियो। भगवान विष्णुको अतिशय भक्ति गरेका कारण उनलाई यो जन्ममा पनि अगाडि जन्ममा गरेका सारा कर्महरूको स्मृति ज्ञान थियो र त्यो सबै पुरा ज्ञान हुन गयो। अनि उनी यस जन्ममा पनि पूर्व जन्म जस्तै कुनै मायावी विघ्न नआओस् भनेर आफू पागल, लाटो, मूर्ख, अन्धा, बहिरो जस्तो रूप लिएर घुम्न लाग्नुभयो। सन्तानलाई शिक्षा दिनु, माता पिताको र उनीहरूको उपदेश ग्रहण गर्नु सन्तानको कर्तव्य हो। शास्त्रको यस वचनलाई स्मरण गरेर उनका पिताले भरतलाई ब्रह्म संस्कारको ज्ञान गराउन खोजे, तर उनको केही चलेन। एक दिन कालको मुखमा परेर भरतका मातापिताले शरीर छाडे। उनका सौतेली भाइहरूले उसलाई मूर्ख सम्झन्थे। त्यसैले उनीहरूले भरतलाई पढाउने काम छाडिदिए अथवा ज्ञानानन्द स्वरूप आत्मा प्राप्त गरेका कारण भरतलाई चिसो तातो, मान अपमान आदि यी कारणहरू उत्पन्न हुने सुख दुःख आदि केहीको पनि ख्याल थिएन। जसले जे भने पनि ठिकै रिस गर्दैनथे। जे दिए भुसा कनिका पिठो मिसाएर रोटी हालेर दिए ऊ अमृत मानेर खाइदिन्थे। कसैका जुठोहरू बटुलेर खान दिन्थे, त्यो पनि त्यस कुरालाई पनि माइन्ड नगरिकन ऊ राम्रो अमृत मानेर खाइदिन्थे। जस्तै जड जस्तै भए पनि भएर सही दिने हुनाले उनलाई पछाडि जडभरत भन्ने नाम राखियो। एकपटक उनले डाकुहरूको सरदारले सन्तानको कामना गरेर भद्रकालीलाई मनुष्यहरूको बलि चढाउने सङ्कल्प गरेर एउटा मान्छे पक्रेर ल्याएको थियो र ल्याएको रहेछ। तर त्यो दैववश त्यो मान्छे भागेछ त्यहाँबाट। अनि उसलाई खोज्ने क्रममा निस्केका डाकुहरूले बाटामा खेत रुँगेर बसिरहेका जडभरत ब्रह्मज्ञानीलाई बसिरहेको देखेर पक्रेर ल्याए। अनि उनीहरूले आफ्नो पद्धति अनुसार स्नान गराएर त्यहाँ वस्त्र लगाइदिँदै दिँदै मिठो खाना दिएर भरतलाई भगवतीको मूर्तिको सामुन्ने टाउको निहुर्याएर बसाएर गाना बजाना सुरु भयो। अनि यसरी धनको मदले उन्मत्त भएको डाकुहरूले भगवानको अंश स्वरूप जीवलाई बलि नाममा हत्या गर्न तरबार उठाउन लागेको देखेर एउटा मानिस जो ब्रह्मवेत्ता हो त्यस्ताको बलि देवीलाई असह्य हुने भएको हुनाले त्यसै बेलामा त्यो देवीको मूर्तिबाट अम्बिका नामकी देवी प्रकट हुनुभएर उहाँले ती पापीहरूको हातबाट त्यो तरबार खोसेर तिनीहरूकै शिर छेदन गरिदिनु भयो र जडभरतको रक्षा गरिदिनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट।
पनि राख्नुपर्छ नि मान्छेहरू घर।
सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, एकपटक सिन्धु सौवीर देवताका राजा रहुगण पाल्कीमा चढेर तत्त्वज्ञान जान्नका लागि कपिलदेवको आश्रमतिर गङ्गा सागरतिर गइरहनु भएको थियो। त्यस बेलामा उहाँलाई पाल्की बोक्ने एउटा मान्छे कारको जरुर आवश्यकता परेछ। अनि उनका कर्मचारीहरूले त्यो जडभरत ब्रह्मज्ञानी खेतमा बसिराख्नु भएको थियो।
यो किन त
बाली रुँगेर उहाँलाई पक्रेर जबरजस्ती पाल्कीको एकातिरको डन्डी बोक्न लगाए र भरत पैतालाले कुनै जीव कुल्चिन्छ कि भनेर ऊ 4 हात परसम्मको बाटो हेर्दै हेर्दै हिँड्नुहुन्थ्यो, कुनै चिज कुल्चिन नपरोस् भनेर 4 हातसम्मको बाटो हेर्दै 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 गर्नुहुन्थ्यो।
लाइभमा चल्दा चलिरहेछ यो रेकर्ड। बेला बेलामा रेकर्डिङ पनि गर्ने।
जसले गर्दाखेरि अरू का रस कारहरूसँग उनको हिँडाइ मिलेन, पाल्की यता र उता हल्लन लाग्यो। त्यस बेलामा राजाले पाल्की राम्ररी बोकेर हिँड भन्दा अन्य पाल्की बोक्नेहरूले भने, आफूहरूको दोष नभएर महाराज हामीहरूको यसमा केही दोष छैन, यो नयाँ पाल्की बोक्नेको दोष हो। घरि यता टेक्छ, घरि उता टेक्छ, घरि यता हिँड्छ, घरि उता हिँड्छ भनेर सङ्केत गरे। यो हाम्रो दोष होइन, संसर्गीको दोष हो भनेपछि संसर्गबाट उत्पन्न हुने दोषको समयलाई नै निराकार गरिएन भनेदेखि त्यसले उसको संसर्गमा आउने सबैलाई बिगार्छ। यस्तो विचार गरेर राजा भएर अभिमान गर्ने रहूगणले जड भरतलाई पहिले अनेक तरहले छेड हान्दै हान्दै पाल्की राम्रो गरी बोकेर हिँड भने। जड भरतले राजाको कुरातिर ध्यानै दिएनन्। राजाले हप्काउँदै भने, ए न जिउँदै मरेको छस्, जिउँदो मुर्दा होस्, तैँले मेरो अनादर गरेर सिन्धु सौभरी देशको राजाको आज्ञा उल्लङ्घन गरिरहेको छस्, त्यसैले अहिले नै तँलाई म दण्ड दिन्छु अनि तेरो होस ठेगानमा आउनेछ भनेर रहूगण राजाले लात्तीले कानमा र छडीले झिकेर शिरमा पड्काइदिइहाले। र यो वचन जड भरतले भन्नुभयो कि त्वयोदितं व्यक्तम विप्रलब्धं भर्थु समेष्य यदि वीरभार गन्तुर्यदि स्यादसि मान्य मध्यम पिबेतिरासौ न विदाम प्रदाबाद। हे राजन, हजुरले जे भन्नुभयो त्यो सत्य हो, तर भार नामको कुनै पनि वस्तु छ भनेदेखि त्यो बोक्नेलाई हो, यदि बाटो छ भनेदेखि त्यो हिँड्नका लागि हो। कसैले कुनै कोसेली ल्याएर दिएछ भनेदेखि त्यो कोसेली लिएर खानेले खायो भने उसको हुन्छ, नत्र खाएन भने त्यो तिम्रै हुन्छ, उसको हुँदैन। र यी सबै कुराहरू शरीरका लागि मानिसका छन्, आत्माका लागि त होइन। ठुलता, कुशता आदि, व्याधि, भोक, प्यास, शोक आदि यस्ता कुराहरू आफूलाई नै शरीर मान्नेले हुने गर्दछ, उन्मत्त शरीरलाई होइन। त्यस्तै तिमीले हजुरले पनि बाँच्ने मर्नेको कुरा गर्नुभयो, तर यो त यो संसारमा मलाई कुनै मर्नको पनि पिर छैन। कसैले लगेर कुटेकै छन्, हिँडाएकै छन्, कसैले काट्न लगेकै छन्, तर मलाई केही छैन।
लाइभ कसलाई भन
जस्तो चामल पिँधेपछि पिठो हुन्छ, पिठो पिँधेपछि मैदा हुन्छ, मैदाभन्दा सानो हुने चिजै कुनै पनि छैन। हे राजन, जहाँ मालिक र नोकरको भाव हुन्छ त्यहाँ मात्रै आज्ञा पालनादिको नियम लागू हुन्छ।
किन आयो हेर, चेक गर न। गर। यसमा आएन
हजुर राजा भइबक्सनुभयो र म पनि हजुरको प्रजा हुँ।
है,
यो भेद पनि व्यवहारमा देखिने मात्रै हो।
किन आएन?
परमार्थको दृष्टिले कसलाई ठुलो भन्ने र कसलाई सानो भन्ने फेरि पनि हे राजन, यो ठुलो सानोको भेदभाव केही पनि हुँदैन। परमार्थको दृष्टिले यो पञ्चतत्त्वबाट बनेको हाम्रो मनुष्यको शरीरलाई नै
माइक हो, जुलको फर्क्यो हुनु पर्यो।
म मान्नेहरूका लागि त यी सबै कुराहरू पनि उपयुक्तै हुन्छ होलान्, तर म त शरीर नभए आत्मा हुँ। फेरि मलाई हजुरले कसरी दण्ड दिनुहुन्छ?
अहिलेको मान्छे
हे परीक्षित, जड भरतको यस्तो गुणको कुरा सुनेर रहूगण राजा पाल्कीबाट उत्रेर आफूले गरेको अपराधका लागि जड भरतसँग क्षमा माग्दै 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 भन्न लाग्नुभयो।
गर्दा गर्दा एउटा क्यामेराको
रहूगणले भन्नुभयो, हे दीनबन्धु, हे महाराज, हजुर त ब्राह्मण हुनुहुन्छ क्यारे, मलाई कुनै हात हतियारदेखि पनि डर लाग्दैन, म कुनै बाणदेखि पनि डराउँदिनँ र म कुनै राजा महाराजादेखि पनि डराउँदिनँ, मलाई कसैको पनि डर लाग्दैन, हे कसैको पनि डर लाग्दैन, तर ब्राह्मणदेखि चाहिँ मलाई धेरै डर लाग्दछ। हजुरले म माथि यस्तो कृपा गर्नुहोस् कि मैले सधैँका लागि परमात्मा प्राप्त गर्न सकौँ। अनि रहूगणको यस्तो प्रार्थना सुनेर जडभरत ब्रह्मज्ञानीले भन्नुभयो, हे राजन, यो मन नै इन्द्रिय रूप 16 कला।